दर्शकवृन्द, तपाईसँग नयाँ उद्यमको आइडिया छ अथवा तपाईलाई नयाँ उद्यम सुरु गरौँ कि भन्ने लागेको छ? आफ्नो नयाँ सोचलाई व्यवसायका रूपमा कसरी अघि बढाउने होला भनेर सोच्दै हुनुहुन्छ? त्यसो हो भने यो रिपोर्ट तपाईका लागि फलदायी हुन सक्छ। विराटनगरमा जन्मिएर काठमाडौँमा हुर्के बढेकी हुन् निकिता आचार्य। झापाका किरण तिमल्सिनाको बुबा भने सरकारी जागिरे। देशका विभिन्न स्थान घुम्दै उनको बाल्यकाल बित्यो। आचार्य र तिमल्सिना दुवैले उच्च शिक्षा भने काठमाडौँमै लिएका हुन्। स्नातक तह अध्ययन गर्दा गर्दै उनीहरू दुवैजना एउटा IT कम्पनीमा काम गर्न पुगे। त्यही चिन्जान भयो उनीहरूको। काम सुरु गरेको केही महिनापछि नै त्यो कम्पनी धराशायी बन्यो। अब केही काम त गर्नै पर्यो, तर गर्ने के?
अनि ठ्याक्कै त्यतिखेर नै नेपालमै बस्छु र म के अनलाइन किन्न चाहन्छु भन्यो भने त्यो सर्भिस त्यतिखेर थिएन। अनि त्यतिखेर हामीले ट्राई गर्ने भनेर गर्न थाल्यो।
उनीहरूले विभिन्न वेबसाइटहरू हेरिरहेका थिए। घरमै बसी बसी अनलाइनको सहायताले मन परेको सामान अर्डर गर्न पाउने, घरसम्मै ल्याइदिने सेवा। नेपालमा भने यस्तो पनि हुन्छ र भन्ने अवस्था थियो त्यति बेला।
र त्यो ग्याप एउटा इ-कमर्स इन्डस्ट्री जुन चाहिँ सायद नेपालमा एकदमै अब अहिले पनि नाइभ मार्केट नै हो। सो अनलाइन सप गर्नको लागि यहाँको युथहरूको लागि कुनै प्लेटफर्म थिएन। अनि आफू पनि हामीहरू युथै भएको बेलामा त्यो बेलामा के हुन्छ होला भनेर एउटा ट्राई गर्नुको लागि हामीले स्टार्ट गऱ्यौँ र त्यसलाई एउटा प्रपर म्यानेज वेमा नै कन्टिन्यू गर्दै लग्यौँ र त्यसरी सुरु गरेको।
7 वर्ष अघि उनीहरूले ई-कमर्स व्यवसाय सुरु गर्दै गर्दा यो व्यवसाय टिकाउन सकिन्छ कि सकिन्न भन्ने उनीहरूलाई थाहा थिएन। अरूको उत्पादनलाई अनलाइनमा राखेर बिक्री गर्ने योजनामा थिए उनीहरू, तर यो आइडिया सफल हुन सकेन। भयो के भने धेरैजसो उत्पादक वा वितरकले आफ्नो सामान अनलाइनमा राख्न नै चाहेनन्।
उहाँहरू पनि आफ्नै पसलबाट सेल भइरहेको छ, अनलाइन किन बेच्ने? सो यो बायर र सेलर दुइटैलाई कन्भिन्सै गर्नको लागि गाह्रो भएको हुनाले हामीले हाम्रो प्लानलाई चाहिँ स्विच गर्नु पर्यो होइन। युनिक प्रोडक्टहरूलाई लिएर आएर एउटा सेललाई पुस गर्नुको लागि र कस्टमरसँग पनि अप्सन चाहिँ के हुनु भएन भन्दाखेरि त्यही प्रोडक्ट बाहिर बजारमा पाउनु भएन नि त, त्यही भएर अनलाइन त किन्नु पर्यो। सो त्यो प्रोडक्ट चाहिँ हामीले आफैले लिएर आएर अनि नयाँ नयाँ प्रोडक्ट अनि फ्यान्सी एक्सेसरिजहरूबाट सुरु गरेको हामीले।
व्यवसाय अघि बढाउनका लागि उनीहरूले गरेको पूर्व तयारी फेर्नु पर्यो। आफै सामान समेत उत्पादन गर्नुपर्ने परिस्थिति आइलाग्यो। सामान उत्पादन त गर्ने, तर लगानी गर्ने पैसा थिएन। दुईजना मिलेर 10-10 हजार रुपियाँ गरी जम्मा 20,000 रुपियाँ जम्मा गरे। पहिला अनलाइनमा सामानको डिजाइन राखे अनि ग्राहकको माग बमोजिम सामान बनाउन थाले। बिस्तारै उनीहरूको सामानको बिक्री बढ्न थाल्यो। अनलाइन बिजनेसको मार्केट विस्तार हुँदै गयो। विभिन्न सामानहरूका साथै उनीहरूले केक डेलिभरीको सेवा पनि दिन थाले। सुरुमा अनलाइनको माध्यमबाट अन्य बेकरीहरूले बनाएको केक ग्राहकसम्म पुर्याउने काम गर्थे। ग्राहकहरूबाट केकको माग दिनदिनै वृद्धि हुँदै गयो। डेलिभरी दिँदै गर्दा उनीहरूले केक व्यवसायमा सम्भावना देख्न थाले। त्यही सम्भावनाले जन्मायो आजको यो युजी केक।
सानो रुम अनि सानो ओभनहरू, मिक्सरहरू, दुई तिनवटा अर्डरबाट सुरु गरेको युजी केक्स पनि होइन। अनि अब त्यसको पनि लगानी चाहिँ त्यस्तो धेरै होइन, जे जति कमाइयो त्यसबाट मात्रै सुरु गरेको हो। तर त्यसैलाई हामीले अझै पनि रिबिल्ड गर्दै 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 अझै धेरै अर्डर लिन थाल्यौँ, अझै धेरै क्यापेसिटीहरू बिल्ड गर्न थाल्यौँ आफ्नो। अब अहिले पनि हामी त अहिले ग्रोथ फेजमै छौँ।
सुरुमै सोचे जस्तो व्यापार हुन सकेन। दुई तीनवटा केकको अर्डर आउँदा पनि खुसी हुनु पर्थ्यो, तर व्यवसायले सोचे भन्दा चाँडै गति लिन थाल्यो।
अहिले यहाँबाट दैनिक 70 भन्दा बढी केक बिक्री हुन्छ। कुनै विशेष चाडमा त केकको माग अत्याधिक हुने गरेको छ। यहाँ विभिन्न 16 स्वादका केक बन्छन्। चकलेट स्वादको केक ग्राहक माझ निकै लोकप्रिय छ। यहाँ उत्पादित केकको मूल्य पर पाउन्ड 700 रुपियाँबाट सुरु हुन्छ। दुईजना र एउटा सानो कोठाबाट सुरु भएको थियो यो व्यवसाय। अहिले 45 जनाले रोजगारी पाएका छन्। युजी केकको आजको यो व्यापार निकिता र किरणको नवीनतम सोचको परिणाम हो।